लिभाइको कथा सुन्नु है। लिभाइ जहिले पनि वर्षैपिच्छे उसको परिवारसँग बिचतिर भेकेसन मनाउन जाने गर्छ। अनि एक वर्ष चाहिँ लिभाइहरू त्यसरी नै परिवार मिलेर बिचतिर घुम्नु गएको हुन्छ। अनि उसको आमा बुवाले अब सबैजना खेलिरहेको अनि लिभाइलाई खोज्दाखेरि लिभाइ भेटाउँदैन। भरे लिभाइलाई त के अरे उनीहरूले त्यो पानीमा तैरिरहेको देख्छ नि, हत्तनपत्त गएर उसलाई पानीबाट निकालेर सिपिआर गर्छ। अनि उसको जिउ चाहिँ पुरै निलै भइसकेको हुन्छ पानी खाएर। अनि कसैले 911 बोलाउन थाल्छ, कसैले सिपिआर गर्नु छोड्दैन। त्यसै बिचमा चाहिँ लिभाइको दिदीले चाहिँ वर्सिप गीतहरू गाउनु थाल्छ। अनि जतिजनाले त्यो गीतहरू सुन्छ, ठुल्ठुलो स्वरले उसको दिदीले गीत गाइरहेको हुन्छ। अनि वरिपरिकोहरूले पनि त्यो गीत सँगसँगै त्यो पुरै बिचमै सबैजनाले वर्सिप गर्नु थाल्छ। अनि एकछिनमा लिभाइले आँखा खोल्छ। त्यति बेलासम्म प्यारामेडिक्सहरू आइसक्छ। अनि उनीहरू त्यो केटालाई चाहिँ हस्पिटल लान्छ। हस्पिटल लगेर सबैजनालाई चाहिँ के डर हुन्छ भने कि उसको ब्रेन ड्यामेज हुन्छ भनेर डर हुन्छ कि। अनि डक्टर धरीले पनि लिभाइलाई हात राखेर चाहिँ यसको ब्रेन ड्यामेज नहोस् भनेर प्रार्थना गर्छ। अनि तपाईँलाई थाहा छ, अन्तिममा लिभाइलाई एउटै पनि ब्रेन ड्यामेज हुँदैन। ऊ उठ्छ, निको हुन्छ अनि ऊ घर फर्किन्छ। तपाईँलाई थाहा छ, जब प्रभु येशू ख्रीष्ट पनि मर्नु भएको थियो नि होइन, उसको चेलाहरू सबैले सम्झेको थियो कि now it is all finished, अब होप छैन, अब हामीहरूलाई उद्धार गर्ने अब मरेर गयो भनेर चेलाहरूले पनि सोचेको हुन्छ। तर बाइबलको वचनमा के लेखेको छ भने कि परमेश्वरले येशूलाई तेस्रो दिनमा जीवित पार्नुभयो भनेर उहाँको वचनले भन्छ। यदि तपाईँ पनि प्रभु येशू ख्रीष्टको पुनरुत्थानको बारेमा तपाईँ सिक्न र जान्न चाहनुहुन्छ र उहाँलाई तपाईँको हृदयमा तपाईँले निम्त्याउन चाहनुहुन्छ भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब पनि गर्नुहोस्। And I'll see you again.